सलिड गाइज, यो चाहिँ हाम्रो हिरोको तर्फबाट आउने जुम 125R रहेको छ र आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको फाइनेन्स गर्दा के कति हैन डाउन पेमेन्ट दिनुपर्छ र यसको तपाईँलाई किस्ता कति हुन आउँछ र के कस्तो कागजातहरू रिक्वायरमेन्ट हुन्छ त्यसको बारेमा जानकारी दिनेछु है त। सो हुन त यसको भिडियो अलरेडी हाम्रो च्यानलमा एभाइलेबल छ, तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। बेसिकली आजको भिडियोमा चाहिँ म तपाईँलाई लेटेस्ट प्राइजहरू र फाइनेन्सको लागि अपडेट गर्नेछु है त। र फर्स्ट अफ अल यो चाहिँ तपाईँको भर्खरै लन्च भएको चाहिँ हिरोको नयाँ हैन तपाईँको जुम 125R हो र 125 सीसीमा चाहिँ हैन सिन्स यो लन्च भएदेखि चाहिँ नेपाली मार्केटमा चाहिँ निकै नै हैन राम्रो यसको चाहिँ रेस्पोन्स आएको छ। विशेष गरी हैन हिरोले चाहिँ जुन यो हार्डवेयर युज गरेको छ र यसको प्राइस ट्याग राखेको छ हैन, निकै नै एग्रेसिभ प्राइस र ब्युटिफुल ब्युटिफुल हैन तपाईँलाई चाहिँ प्रिमियम हार्डवेयरहरू युज भएको छ है त। र यो चाहिँ तपाईँको नयाँ ब्याजिङ हो, तपाईँले देख्नुभयो होला 125R है। सो यो भनेको चाहिँ हिरोले चाहिँ तपाईँलाई वर्ल्ड वाइड 125 मिलियन चाहिँ सेल गरेको छ भनेको छ आफ्नो बाइकहरू है। That's really good. लगभग 12.5 करोड चाहिँ बाइक तथा स्कुटर बेचिसक्यो हाम्रो हिरोले है त। ल ठिक छ, जुम 125R धेरै साथीहरूले सोध्नुहुन्छ राइट now होइन 125 सीसीको क्याटेगोरीमा चाहिँ which is the best scooter भनेर है। सो डेफिनेटली होइन ट्राई this one भन्छु म चाहिँ है। सो एग्रेसिभ ब्युटिफुल लुक्स पनि आएको छ र इनफ पावर पनि रहेको छ र सबभन्दा बेस्ट भनेको यसको प्राइस के, what a lovely price रहेको छ। जस्ट तपाईँलाई चाहिँ 3,09,900 चाहिँ यसको चाहिँ करेन्ट प्राइस रहेको छ है त। मिनिमम 50% डाउन पेमेन्ट गरेर चाहिँ यो बाइक लान सक्नुहुन्छ र 50% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँले मात्र 1,54,950 रुपियाँ चाहिँ दिनु पऱ्यो है। र 1,54,950 रुपियाँ दिनुभयो भने तपाईँको किस्ता हुन आउँछ लगभग यो भिडियो सुट गर्ने जेलसम्म। अहिले चाहिँ म नोभेम्बरमा यो भिडियो सुट गरिरहेको छु होइन, अहिले चाहिँ लगभग तपाईँलाई चाहिँ किस्ता लगभग 9,100 रुपियाँ चाहिँ किस्ता हुन्छ। टाइम फ्रेम 18 महिनाको र मार्केटमै सबैभन्दा सस्तो इन्ट्रेस्ट रेट भन्नुपर्छ, मात्र 7.49%मा चाहिँ अहिले तपाईँलाई बाइकहरू फाइनेन्समा दिइरहेको छ। बट इन फ्युचरमा होइन यो इन्ट्रेस्ट रेट चाहिँ तलमाथि हुनसक्छ। एकचोटि अब रिन्यूको पनि कुरा गरौँ है। अब धेरै साथीहरूले चाहिँ यो 125 सीसीको स्कुटरहरूलाई रिन्यू गर्दा कति लाग्छ भनेर सोध्नुहुन्छ है। सो यो चाहिँ 125 सीसीको र यसको रिन्यू गर्दा तपाईँलाई 3000 रुपियाँ लाग्छ। र अर्को अझै एउटा कुरा चाहिँ म के क्लियर गर्न चाहन्छु भने धेरै साथीहरूले चाहिँ यो मैले भनेको प्राइस चाहिँ फाइनल प्राइस हो र भन्छ है। लाइक यसको 3,09,900 चाहिँ फाइनल प्राइस होइन साथीहरू, यो चाहिँ स्कुटरको प्राइस हो। अब यसमा तपाईँको इन्सुरेन्स हुन्छ, नामसारी हुन्छ होइन, यो चाहिँ तपाईँले दिनुपर्छ। र लगभग यसको इन्सुरेन्स लगभग लगभग 7,000 हुन्छ है, किनकि 125 सीसीको। अनि त्यसपछि नामसारी तपाईँको झन्डै झन्डै 3500 जति चाहिँ लाग्छ है त। त्यो चाहिँ तपाईँको भनेपछि लगभग भनौँ न 10-11 हजार चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा खर्च चाहिँ हुनेवाला छ है त। जुममा सबभन्दा बिगेस्ट अपडेट भनेको चाहिँ तपाईँलाई 14 इन्चको जुन यो एलोविल दिएको छ फ्रन्ट एन्ड रियरमा, र त्यो चाहिँ एकदम बिगेस्ट अपडेट भन्छु म है। र त्यसपछि निकै नै वाइड तपाईँलाई चाहिँ 110 सेक्सनको टायर दिएको छ यार, चङ्की लुक्स त गजबको रहेको छ नि, हेर्नुहोस् है। सो स्कुटरमा पनि तपाईँलाई चाहिँ बाइकको जस्तो टायर दिएको छ, अझै भन्ने हो भने त इनफ्याक्ट बाइकमा भन्दा आउने ठुलो टायर दिन्छ कि। सो लुक्स निकै नै राम्रो, स्टेबिलिटी राम्रो हुनेवाला छ। र यो चङ्की बिग 14 इन्चको स्पोक विलले गर्दा तपाईँको अफरोडिङमा नि यसको चाहिँ अफरोडिङ क्यापेबिलिटी चाहिँ कम्पेयर टु अरू स्कुटरभन्दा चाहिँ होइन यसको सेगमेन्टमा चाहिँ यसको चाहिँ तपाईँको अलिकति अफरोडिङ क्यापेबिलिटी चाहिँ बेटर भएर जान्छ। र त्यति मात्र नभएर मलाई सबभन्दा अचम्म लागेको के छ भन्दाखेरि यसमा तपाईँलाई प्याडल डिस्क ब्रेक दिएको छ यार, अनि त्यही माथि ब्याब्रीको डुअल पिस्टन फ्लोटिङ क्लिपर। र ब्याब्रीको क्लिपर भनेको चाहिँ तपाईँको रोयल इनफिल्डको क्लासिक बाइकहरू होइन, अलिकति त्यो हुन्छ नि NS 200 I think तिनीहरूमा आउने यो बाइक हो कि भनेको अर्थ यसको क्वालिटी चाहिँ गजबको टप नेचको क्वालिटी के। I'm talking about this one है। र यो भनेको चाहिँ तपाईँको एकदम राम्रो हुनेवाला छ ब्रेकहरू है। र त्यसपछि सस्पेन्सन पनि राम्रो छ तपाईँलाई, मोटाइ डायमिटर है, र डुअल टोन फिनिसमा दिएको छ मडगार्डहरू, र कस्तो एग्रेसिभ लुक छ यार है। ओ my God, जति हेरे पनि हेरौँ हेरौँ लाग्छ कि। सो जुमको चाहिँ डिजाइन मान्नै पर्छ। ए अँ बाई the way 125 सीसीमा पनि तपाईँलाई प्रोजेक्टर बेस एलइडी हेडलाइट दिएको छ यार, this is a crazy है। Then तपाईँको यो डे टाइम रनिङ लाइट एलइडीमा प्रोजेक्टर हेडलाइटहरू, सो who है बबाल छ क्या। अनि त्यसपछि first time in segment again तपाईँको LED sequential LED turn indicator है। यो चाहिँ त्यो ठुलो ठुलो आउडीको गाडीहरूमा आउँछ नि, आउडी मर्सिडिजमा जस्तै सिक्वेन्सियलको एलइडी बज्छ है। सो लुक्स त गजब छ है, गजब सही लाग्छ मलाई यार। र त्यसपछि त्यति मात्र हो र भने एलोविल तपाईँको डायमन्ड कट फिनिसमा दिन्छ कि, डायमन्ड कट मतलब कस्तो प्रिमियम छ कि है। सो that's crazy. अनि त्यसपछि आइबिएस ब्रेक यो पनि दिएको छ, बिल्ड क्वालिटी गजब छ, स्टिकर गजब, कलरहरू कस्तो दामी छ कि पेन्ट कलर है। सो यदि तपाईँहरू पनि होइन 125 सीसीको स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, एकचोटि यो स्कुटरलाई चाहिँ अवश्य टेस्ट गर्छु भनेर है, ट्राई चाहिँ गर्नु होला क्या। हेर्नुहोस् पछाडि पनि कस्तो दामी छ कि, तपाईँलाई चाहिँ 14 इन्चको एलोविल भनेको त 14 इन्चको के बबाल के। मोस्ट अफ the स्कुटरमा त तपाईँको पछाडि 10को हुन्छ कि, यसमा 14को छ कि। अनि मोस्ट अफ the स्कुटरहरू अगाडि 12को हुन्छ, यसमा 14को छ कि। सो निकै राम्रो कि, स्टेबिलिटी पनि राम्रो। टायरहरू पनि यसको पछाडि कति छ, 120को टायर दिएको छ यार। आमामा यति खतरनाक टायर यार। ल हेर्नुहोस्, स्टेबिलिटी चाहिँ सही हुन्छ कि बाइक है। अनि एक्जस्ट हेर्नु कस्तो दामी बाइकको जस्तो दिएको छ। सस्पेन्सन तपाईँको एउटा स्विङ आर्म दिन्छ उतापट्टि हेर्नुहोस् है। र टेल लाइट पनि छैन कि, एकदम यतातिर छ कि, बिचमा छ हिरोको ब्याजिङ। र फ्युल पनि बाहिरबाट गर्न सक्नुहुन्छ है, रिफ्युल दामी, एलइडी हेडलाइटहरू है बाबा के। र पछाडि चाहिँ ड्रम ब्रेक दिन्छ। र एउटा बेस्ट के छ भन्दा यसमा तपाईँले किक स्टार्ट पनि दिएको छ कि है, किकबाट पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। Side stand, central stand, side stand कट्ट फिचर आउँछ दामी है। ग्लभ बक्स पनि दिएको छ अगाडि है। अनि चार्जिङ गर्ने ठाउँ पनि दिएको छ। चार्ज ल हेर्नुहोस्, यहाँबाट तपाईँले चाहिँ मोबाइलहरू यताउता चार्ज गर्न सक्नुहुन्छ है। फिचर चाहिँ गजबको दिएको छ है। ल हेर्नुहोस्, के ओपन भयो, ए फ्युल यो, ए यहीँबाट ओपन भयो रिफ्युल है। अब तेल हाल्नको लागि बार बार होइन झरेर सिट उगारिरहनु परेन कि है। र यसको एउटा बेनिफिट के छ भन्दाखेरि बाइचान्स तपाईँले यत्तिकै फ्युल हालेर यो बन्द गर्न बिर्सिनु भयो भने तपाईँको बाइक चाहिँ टिङ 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 गरेर तपाईँलाई चाहिँ एउटा अलार्म पनि बजाइदिन्छ कि, सेफ्टीको लागि चाहिँ राम्रो फिचर है। रुम ठिकठाक छ है, तपाईँले देख्नुभयो होला, त्यो ग्यासकै सिलिन्डर अट्ला जस्तो चाहिँ छैन, but again this is the sporty होइन सिट स्कुटर, सो डेफिनेटली अलिकति कम्प्रोमाइज त भइहाल्यो। ग्राउन्ड क्लियरेन्स पनि राम्रै छ, तपाईँलाई लगभग 164 mmको ग्राउन्ड क्लियरेन्स दिन्छ। अनि तपाईँको फ्युल ट्याङ्क 5 लिटरको हुन्छ होइन। माइलेज मजासँग 50 वरपरको माइलेज आउँछ। टप स्पिड 95सम्म जान सक्नुहुन्छ स्कुटरमा। र इन्जिनको कुरा गर्नुपर्दा यसमा तपाईँले चाहिँ 124.6 सीसीको BS6 FI sorry SFI engine दिन्छ। ल हेर्नुहोस्, यो तपाईँको इन्जिन भयो। 9.8 एचपीको पावर, 10.4 न्युटन मिटरको टर्क चाहिँ यसले निकालेर दिन्छ है त। सो यसको एउटा धेरै साथीहरूले कुरा गर्नुभएको चाहिँ यसको इनिसियल टर्क चाहिँ अलिकति एग्रेसिभ छैन भन्छ, लाइक तपाईँको एन्टर्क एक्सपीको जस्तो एग्रेसिभ छैन है। अब ठिक छ, केही कारणहरू पनि छ कि, लाइक तपाईँको हेर्नु न, यसको टायरहरू ह्युज छ कि, 110 120को टायर छ, अनि 14 इन्चको एलोय व्हिल छ, जसले गर्दा अलिकति वेट भएकाले होइन यसको पिकअप चाहिँ त्यो इनिसियल पिकअप मात्र हो, अलिकति डिले हुने, बिस्तारै आउने, बट तपाईँ मिड र टपमा चाहिँ यसको पिकअप चाहिँ फेरि राम्रो छ कि। र सबभन्दा राम्रो भनेको यसको स्टेबिलिटी, हाई स्पिडमा पनि यसको स्टेबिलिटी राम्रो छ होइन, तपाईँको चलाउँदाखेरि सिटिङ पोजिसन कम्फर्टेबल छ। र सबभन्दा राम्रो भनेको चाहिँ यसको डिजाइन र जुन यो हार्डवेयर युज भएको छ नि, द्याट चाहिँ क्रेजी हुन्छ यार। र त्यसपछि प्राइस, क्रेजी प्राइस है, क्रेजी प्राइस। ल यही हो साथीहरू होइन, thank you so much. Video मन पऱ्यो भने लाइक गरिदिनु र स्कुटरको बारेमा थप डिटेलमा जानकारी लिनु मन छ र यसको टेस्ट ड्राइभ लिनु भने चाहिँ हाम्रो यो हिरोको सोरुममा आउनु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर दिनेछु है। र अहिले लिनु हो भने चाहिँ होइन, यो भिडियो सुट गर्ने जेलसम्म चाहिँ अहिले चाहिँ म नोभेम्बर 2025मा सुट गरिरहेको छु होइन। सो अहिले चाहिँ तपाईँको निकै सस्तो रहेछ कि, तपाईँको इन्ट्रेस्ट रेट मात्र 7.5%मा दिइरहेको छ है। फाइनेन्स गर्नुहोस्, आफूसँग भएको पुरानो स्कुटर बाइक ल्याएर एक्सचेन्ज गर्छु भने पनि त्यो पनि गर्न सक्नुभयो है त। So alright guys, that's it. Thank you so much for watching. च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।